साथीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी यामलिङ हाइड्रो पावर लिमिटेडको आइपिओको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। आइपिओको बाँडफाँड सम्पन्न मिति 2083 वैशाख 30 गते रहेको छ र कुल निष्कासन सर्वसाधारणको लागि यो कम्पनीले 17,43,000 किता निष्कासन गरेको थियो, जसमा योग्य आवेदकहरू चाहिँ 29,38,082 जना रहेका थिए। बाँडफाँड प्राप्त हुने आवेदकहरूले चाहिँ 1,74,300 जनाले मात्रै यो कम्पनीको आइपिओ पाउनेछन्, जसमा ओभर सब्सक्राइब हेर्छौँ भने ओभर सब्सक्राइब भएको चाहिँ 18.63 गुणा भएको छ। त्यसै गरी अर्को बाँडफाँड मोड्युल अनि जसको अलोटमेन्ट मोड्युल हेर्छौँ। यसको अलोटमेन्ट मोड्युलमा हेर्छौँ भने हामी निष्कासन प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ र प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँ रहेको छ र कुल प्रमाणित आवेदक किता भनेको छ उनीहरूले चाहिँ 3,19,56,910 किता र रद्द भएको आवेदक सङ्ख्या 44,416 जना रहेको छ। न्यूनतम बाँडफाँड किता 10 किता गोला प्रथाबाट भएको थियो। अब आइपिओको नतिजा हेर्नको लागि सिडिएससीको आइपिओ रिजल्ट पोर्टल र मेरो सेयर र मुक्तिनाथ क्यापिटलको आधिकारिक वेबसाइटबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। कम्पनी र आयोजनाको जानकारी हेर्छौँ भने यामलिङ हाइड्रो पावर लिमिटेडले सिन्धुपाल्चोक जिल्लामा रहेको 7.27 मेगावाट क्षमताको यामलिङ खोला हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गरिरहेको छ र यो एक रन अफ रिभरमा आधारित हो, जसले चाहिँ 20 फेब्रुअरी 2024 देखि चाहिँ व्यावसायिक उत्पादन सुरु गरिरहेको छ। क्रेडिट रेटिङ हेर्छ भने केयर रेटिङ नेपालले यो कम्पनीलाई care NP BB- rating दिएको छ, जसले गर्दा यो कम्पनीको वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको कुरा देख्न सकिन्छ। त्यसै गरी पुँजी संरचना र बाँडफाँडमा जारी पुँजी 70 करोड रहेको छ र स्थानीय बासिन्दाहरूको लागि करिब 7 लाख किता रहेको छ। त्यसै गरी वैदेशिक रोजगारमा रहेकालाई 2,10,000 र सामूहिक लगानी कोषहरूलाई चाहिँ 1,05,000 र कर्मचारीहरूलाई 42,000 र सर्वसाधारणलाई चाहिँ 17,43,000 रहेको छ। अब यो कम्पनीको ओपनिङ रेन्ज अब यसको बुक भ्यालुको आधारमा हुनेछ। बुक भ्यालु लगभग लगभग 100देखि 300को बिचमा, 3 गुणाको बिचमा चाहिँ प्रायः जसो कम्पनीहरूको नेपालको सेयर बजारमा ओपनिङ हुने गरेको छ। यसैको पनि त्यही हुन्छ भन्ने कुरा हामी आशा गरौँ र यस पछाडि म फाइनेन्सियल रिपोर्टहरू पनि लिएर आउनेछु है त। हस्त धन्यवाद।